नमस्कार। नेपाल पुनः एकीकरणमा पृथ्वीनारायण शाहलाई सल्लाह दिने विषय नगर्जीको विषयमा धेरै बहसमा आएको छैन। त्यसैले विषय नगर्जी शिल्पी समुदायका हुनुहुन्थ्यो। अब यहाँ यो दलित भनेर पश्चिमाहरूले कोइन गरिएको शब्द हो, वास्तवमा उहाँ शिल्पी समुदायको हुनुहुन्थ्यो। र जब नेपाल एकीकरण गुरु गोरखनाथको शक्तिपात र दीक्षापछि जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण प्रारम्भ गर्ने निधो गर्नुभयो, त्यति बेला उहाँले खर्च जुटाउनु पर्यो। अब खर्च चाहियो नेपाल एकीकरण गर्नको निमित्त पैसा चाहियो। त्यसपछि उहाँलाई विषय नगर्जीले एउटा सुझाव दिनुभयो, प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाउनुहोस् र एकीकरण अभियान प्रारम्भ गर्नुहोस्। यो सुझाव दिने पृथ्वीनारायण शाहका एकजना महत्त्वपूर्ण सल्लाहकार विषय नगर्जी, उहाँ शिल्पी समुदायको हुनुहुन्छ। यो अहिले जो तपाईँको के भन्दा अब यहाँ कामी दमाई सार्कीहरूलाई जो यहाँ दलित भनेर अहिले चाहिँ लेखिने गरेको छ, यो पश्चिमाहरूले ल्याएको, यो वास्तवमा शिल्पी समुदाय हो। उनीहरू के भन्दा उत्पादनसँग जोडिएका थिए होइन, त्यसले दलित होइन शिल्पी हो होइन। त्यो विषय नगर्जी होइन, जो श्रमिक र शिल्पी समुदायका एक ऐतिहासिक अगुवामध्ये विषय नगर्जी एकजना पृथ्वीनारायण शाहलाई सुझाव र सल्लाह दिने महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यसैले नेपाल एकीकरणको हामीले इतिहास, पुनः एकीकरणको इतिहासलाई हेर्दा हामीले विषय नगर्जीलाई बिर्सनु चाहिँ हुँदैन। जस्तो नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो, अगुवाई र त्यो युद्ध मोर्चामा गोर्खाली सेनाहरू रहे र त्यहाँ सुझाव र सल्लाह दिने व्यक्तित्वहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमध्येका एक महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ विषय नगर्जी। विषय नगर्जी त्यसकारण चर्चामा पनि हुनुहुन्छ। यसलाई योगी नारायणनाथले पनि विषय नगर्जीको भूमिकालाई ओम जय गोर्खामा उल्लेख गर्नुभएको छ। तपाईँले ओम जय गोर्खा पुस्तक हेर्नुभयो भने त्यहाँ योगी नारायणनाथले पृथ्वीनारायण शाहलाई सहयोग गर्ने एकजना महत्त्वपूर्ण पात्रको रूपमा विषय नगर्जीको उल्लेख छ। अब नेपालमा प्राय साहित्य र त्यसमा पनि नाटक तथा कविताको माध्यमबाट विषय नगर्जीलाई प्रस्तुत गरिएको छ। र यहाँ अब एक थरी जो युएसएड आइडीले, अब अहिले त सबै कुरा छरपष्ट भयो, हामीले त पहिले लेखेका थियौँ, किनभने मैले त 70 सालमै प्रकाशित बाइबल र माओवाद पुस्तकमा यी सबै कुराहरू चाहिँ उल्लेख गरिसकेको थिएँ। तर अब अहिले अमेरिकामै ट्रम्पले ढोका बन्द गरिदिएपछि सबै छरपष्ट भयो। जस्तो यहाँ एक थरी आहुति जस्ता छन्, जो समता फाउन्डेसन, मधेस फाउन्डेसन जस्ता पश्चिमा एनजिओमा बसेर विषय नगर्जी भन्ने पात्र नै छैन भन्ने यो रत्नपार्कको ठ्याक्कै मुकुन्दे शैलीमा, जस्तो रत्नपार्कको एकजना मुकुन्द घिमिरे भन्नेले पृथ्वीनारायण शाह नै छैनन् भन्छन् नि होइन, त्यस्तै भन्ने एकजना पात्र हुन् यो आहुति मार्काकाहरू, जो यहाँ दलितको नाममा डलर खेती गरेका यस खालका पात्रहरू होइन, यस खालका सोसाइटी भणुवाहरूले। र अब यहाँ के भन्दा जस्तो कान्तिपुर नागरिक, जस्तो हिमाल, यो खालका जो फेरि अमेरिकनहरूले नै चलाएका जर्ज सोरोसको लगानीमा चलेका मिडियाहरूले त्यस्तै पात्रहरूका विचारहरूलाई सम्प्रेषण गरेर समाजमा भ्रम पारिदिने गर्छ। अनि त्यसकारण त्यो होइन, विषय नगर्जी नेपाल एकीकरणमा पृथ्वीनारायण शाहलाई सहयोग गर्ने एकजना महत्त्वपूर्ण पात्र हुनुहुन्छ र उहाँ शिल्पी समुदायका हुनुहुन्छ। त्यसैले उहाँ कुनै काल्पनिक पात्र होइन। यो जस्तो आहुतिहरू यो बोल्ने गर्छन् त ठ्याक्कै रत्न पार्कमा हाम्रो मुकुन्द भाइ बोले जस्तो हो होइन, त्योभन्दा कुनै भिन्नता छैन। जस्तो अब मुकुन्द भाइले चाहिँ के भन्दा पृथ्वीनारायण शाह नै छैनन् भन्छन् होइन, जस्तो आहुति जस्ताले विषय नगर्जी नै छैनन् भन्छन्। त्यसैले यिनीहरू ठ्याक्कै उस्तै हो। कोही एकाडेमिक ब्यानरमा देखिन्छन् भने कोही नाटक गरेर नाटकीय ब्यानरमा देखिन्छ, फरक त्यति मात्रै हो। विषय नगर्जी पृथ्वीनारायण शाहकालीन एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ र विषय नगर्जीले सल्लाह मात्रै होइन, यहाँ विषय नगर्जीको अर्को पाटो चाहिँ आएको छैन। जस्तो विषय नगर्जीले पृथ्वीनारायण शाहलाई उहाँले कपडा सिलाउँदै हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह भोटो सिलाउन जानुभयो, मलाई यो अब नेपाल गोर्खाको माध्यमबाट अब म एकीकरणमा अगाडि बढ्ने चाहिँ इच्छा भयो, अब खर्चको जो छैन भन्दा उहाँले प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाऊ भन्नुभयो।
त्यति मात्रै होइन, विश्व नगर्ची जस्तो कालु पाँडे, झागल गुरुङ, अभिमान सिंह बस्नेत, अमर सिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्तो युद्ध मैदानमा पनि हुनुहुन्छ हैन। यो इतिहास पनि नयाँ पुस्ताले बुझ्न जरुरी छ, किनभने नयाँ पुस्तालाई इतिहास पढाइएको छैन। नयाँ पुस्तालाई इतिहास यहाँ त अब कस्तो पढाइएको छ भने बनारसमा बसेर विदेशीको जासुसी गरेर धन्दा चलाएका बीपी र पुष्पलाल पढाइएको छ हैन। यहाँ त अब अमरसिंह थापा, भक्ति थापा, विश्व नगर्ची त पढाइँदैन हैन। अब काङ्ग्रेस सिक्लास राणा भयो, सुवर्ण शमशेरको इतिहास पढाउने भयो हैन। अब दरबार एक क्लास राणाहरूले कब्जा गरे, अब उनीहरूले इतिहासलाई तोडमोड गरेर चाहिँ के भन्दा लेखाउने भए। त्यस्ता लेखिदिने पात्रहरू यहाँ चाहिँ तयारी हुन्छ। जस्तो अहिले तपाईँले हेरिहाल्नुभयो युएसएड आइडीबाट खर्च लिएर यहाँ उपन्यास लेख्ने, इतिहास लेख्ने, यो सबै कुरा कहाँबाट गरिएको रहेछ भन्दा सबै प्रायोजित रहेछ। जस्तो यो अहिले नेपालमा जस्तो हिमाल, नेपालै फाइन प्रिन्ट हैन, बुक हिल, एकता बुक्स, यी सबै हेर्नुहोस्, यी सबै गुप्तचरहरूले लेख्ने अनि पुस्तकको नामबाट उनीहरूलाई चाहिँ के भन्दा रकम दिने, यो कुरा त अहिले छरपष्ट भयो नि। त्यसले अब यस प्रकारको इतिहास त यस प्रकारका लेखक र फन्डिङ बुद्धिजीवी र मिडिया हाउसबाट त आउँदैन हैन। त्यसले इतिहासलाई हामीले यथार्थमा बुझ्नुपर्छ। इतिहास चाहिँ के भन्दा कथ्यमा होइन, तथ्यमा हुन्छ। त्यसैले विश्व नगर्ची पृथ्वीनारायण शाहलाई करको लागि अथवा त्यो सुझाव मात्रै होइन, युद्ध मोर्चामा पनि सहभागी भएको एकजना शिल्पी योद्धा हुनुहुन्छ। पृथ्वीनारायण शाह गोर्खाका राजा भइसकेपछि कसलाई काजी दिने भन्ने सम्बन्धमा दोधारमा हुनुहुन्थ्यो। जस्तो अब कसलाई दिने, काजी भनेको अहिलेको प्रधानमन्त्री जस्तो जिम्मेवारी कसलाई दिने भन्नेमा उहाँले के भन्दा धुकचुक थियो। राज्याभिषेक लगतै अहिलेको वाराणसी बनारस भ्रमणमा जाँदा सँगै गएका विराज बखतीले पृथ्वीनारायण शाहको मन जितेका थिए र पृथ्वीनारायण शाहलाई विराज बखतीलाई काजी बनाउने मन थियो हैन। तर अब जनतामा कसको प्रभाव छ, जनताले कसलाई रुचाएका छन्? दरबारमा पृथ्वीनारायण शाहले मात्र रुचाएर त भएन नि त, भारदारले मात्र रुचाएर त भएन। पृथ्वीनारायण शाह बनारस यात्रामा रहँदा यता गोर्खामा रहेर गोर्खाको प्रशासन चलाउन सहयोग गर्ने कालु पाँडेले पनि पृथ्वीनारायण शाह युवराज छँदै लमजुङसँग सन्धि गर्दा देखाएको बुद्धिमत्तापूर्ण एउटा महत्त्वपूर्ण पक्ष थियो। र यसो हुँदा पृथ्वीनारायण शाहले गोर्खाका भैयादेखि विश्व नगर्ची, विश्व दमाई नगर्ची सम्मको सल्लाह लिँदा कालु पाँडेको पक्षमा सहमति भयो र यसपछि उनैलाई गोर्खाको काजी पदको काजी बनाउने चाहिँ निर्णय गर्यो। किनभने जस्तो पृथ्वीनारायण शाहले बनाउन त विराज बखेतीलाई मन थियो, तर जनतामा कालु पाँडेको लोकप्रियता थियो। त्यसकारण पृथ्वीनारायण शाहले मैले कसलाई बनाऊ, विराज बखेतीलाई बनाऊ कि कालु पाँडेलाई बनाऊ भन्दा विश्व नगर्ची दमाईले तपाईँले विराज बखेतीलाई ले तपाईँको मन जिते पनि तर जनताले के भन्दा कालु पाँडे चाहन्छन् भनिसकेपछि कालु पाँडेले बनाइएको थियो। जो कालु पाँडे अब किर्तिपुरमा युद्ध हुँदा शहादत प्राप्त गर्नुभएको थियो। अहिले पनि तपाईँ काठमाडौँ आउनुभयो भने काठमाडौँभन्दा माथि जो अहिले कालु पाँडेको दहचोकमा एउटा शालिग बनाइएको छ, त्यहाँ गएर कालु पाँडेको समाधि भएको ठाउँ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले कालु पाँडेको इतिहास यसरी जोडिएको छ र यो इतिहास जोड्दा विश्व नगर्चीको नाम अग्रपङ्क्तिमा आउँछ। त्यसैले विश्व नगर्ची नेपाल एकीकरणको गर्ने क्रममा पृथ्वीनारायण शाहलाई सुझाव र सल्लाह दिने क्रममा मात्र होइन, युद्ध मोर्चामा पनि उहाँ सामेल हुनुहुन्छ, एकजना महत्त्वपूर्ण पात्र हुनुहुन्छ। जब कालु पाँडेले काजी ग्रहण गर्नुभयो, काजी ग्रहण गर्नु अघि गोर्खामा उपल्लो थरघरदेखि विश्व नगर्चीको घरसम्म पुगेर कालु पाँडेले राजाबाट बक्सेको काजी खाउँ कि नखाउँ भनी सल्लाह मागेका थिए। यसरी हेर्दा कालु पाँडेले पनि विश्व नगर्चीसँग सल्लाह माग्नुभएको थियो, पृथ्वीनारायण शाहले मात्रै होइन। अब पृथ्वीनारायण शाहले काजी विश्व नगर्चीलाई काजी चाहिँ कालु पाँडेलाई बनाउने निर्णय गरिसकेपछि अब कालु पाँडेले पनि जनमत बुझ्न जाँदा उहाँ पनि विश्व नगर्चीसँग जानुभएको इतिहास छ। र यो विशेष गरेर यो बाबुराम आचार्यले बडा महाराज धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी भनेर जो लेख्नु भएको छ त्यो पुस्तकमा पनि यो कुरा उल्लेख छ र यो साझा प्रकाशनले प्रकाशन गरेको छ। र त्यसपछि विषय नगरचेले कालु पाँडेलाई के सल्लाह दिनु, अब विषय नगरचेलाई त पहिले थाहा थियो कालु पाँडेलाई जनताले रुचाएका छन् भन्ने कुरा, किनभने कालु पाँडेलाई काजी बनाउँदा उपयुक्त हुन्छ भनेर पृथ्वीनारायण शाहलाई सुझाव दिने नै विषय नगरचे हुनुहुन्थ्यो, होइन। फेरि अब खाउँ कि नखाउँ भनेर फेरि कालु पाँडे पनि विषय नगरचेसँग आउनुभयो। त्यसपछि विषय नगरचेले के भन्नुभयो भने सबैले महाराजबाट बक्सको शिर चढाई काम गर्नुपर्छ, खानुहोस् भन्ने सल्लाह दिएपछि कालु पाँडेले विषय नगरचेको सल्लाहमा काजी पद स्वीकार गरेको इतिहास छ, हैन, इतिहास छ। यो नेपाल देशको इतिहास, प्राचीन नेपाल सङ्ख्या 21, 2029 कार्तिक, काठमाडौँ पुरातत्व विभागबाट प्रकाशित भएको पृष्ठ 20 त्यो जर्नलमा चाहिँ यो कुरा उल्लेख छ। त्यसैले इतिहासलाई हेर्दा हामीले एउटा कोणबाट मात्र हेर्नु हुँदैन। यस प्रसङ्गबाट पनि तत्कालीन गोर्खा राज्यमा विषय नगरचेको महत्त्व निकै ठुलो थियो भन्ने देखिन्छ। अब यहाँ अहिले जो हामीले विषय नगरचेलाई जो थरघरबाट कर उठाउनु मात्र सुझाव दिएको भन्ने विषयमा मात्र हामीले जो विषय नगरचेलाई हेरेका छौँ त्यो चाहिँ होइन। विषय नगरचेको भूमिका किन भन्दा कालु पाँडे, अमरसिंह थापा, भक्ति थापाको भन्दा कम चाहिँ विषय नगरचेको भूमिका पनि छैन। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा जो प्रारम्भ गर्नु हो, उहाँले त्यो प्रारम्भ नुवाकोटबाट गर्नुभयो र उहाँले विक्रम सम्वत 1801 असोज 15 गतेको युद्धमा कान्तिपुर राज्य अधीनस्थ नुवाकोट आफ्नो राज्यमा मिलाउनु भयो नेपाल एकीकरणको क्रममा। र यो जो गोर्खासँग युद्ध भयो गोर्खाली सेनाको, यो युद्ध व्यवस्थित थियो र आक्रमणका लागि गोर्खाली सेनाले 4 ठाउँमा मोर्चा बाँधेका थिए र तीमध्ये धरमपानीको बाटोबाट चौतरिया मौदम कीर्ति शाह, अशोकबारीको बाटोबाट बलभद्र शाह र कालु पाँडे र गेर्खुको बाटोबाट जहाँगीर शाहको नेतृत्वमा गोर्खाली फौज नुवाकोट एकीकरणका लागि अगाडि बढेको थियो र यता तीन धारेको बाटो भएर स्वयं पृथ्वीनारायण शाह उक्त युद्धमा सामेल हुनुहुन्थ्यो र यही बाटोको मोर्चाबाट युद्ध लड्न अगाडि बढेको फौजमा बानादार दमाई र मणिराम गाइनेका साथ विश्व नगरचे पनि सँगसँगै हुनुहुन्थ्यो। विश्व नगरचे पृथ्वीनारायण शाहको मोर्चामा हुनुहुन्थ्यो युद्ध मैदानमा। त्यसैले विश्व नगरचे नेपाल एकीकरणका क्रममा विश्व नगरचे दमाई स्वयं युद्ध मैदानमा उत्रिनु भएको एकजना नेपाल एकीकरणका योद्धा हुनुहुन्छ। त्यसले इतिहासलाई हामीले यो कोणबाट हेर्नुपर्छ। तर अब यहाँको राणा नियन्त्रित जो लेखकहरू छन्, राणाहरूबाट प्रभावित जो लेखकहरू छन्, उनीहरूले यो कुरा सकेसम्म उल्लेख गर्दैनन्। जस्तो मैले तपाईँको चाहिँ भने नि, यहाँ त अब के भन्दैछन् भने पृथ्वीनारायण शाहपछि जङ्गबहादुर, त्यसपछि महेन्द्र, त्यसपछि बीपी भनेर यस्तो फर्मुला ल्याएका छन्। त पृथ्वीनारायण शाहपछि एकैचोटि जङ्गबहादुर भनेर आउने को भन्दा त्यो ब्रिटिस एजेन्टहरू, ब्रिटिसहरूले तयार पारेका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न तयार पारेका पात्रहरू हुन्। उनीहरूलाई विद्यावारिधि गराइएको छ, कसैलाई हार्वर्डको पिएचडी भनिएला, कसैलाई अक्सफोर्डको भनिएला, होइन। यो अक्सफोर्ड र हार्वर्डकाको लेखाइ पढेर नेपाल बुझिँदैन। नेपाल बुझ्न योगी नारायणनाथ नै पढ्नुपर्छ, नेपालको यथार्थ इतिहास नै पढ्नुपर्छ। त्यसैले यो विश्व नगरचेको नाम उनीहरूले उल्लेख गर्दैनन्। त्यसैले यो नेतृत्व तपाईँको के भन्दा पुनः एकीकरणको नेतृत्व शाहवंशी राजाहरूले गर्नुभयो र त्यो एकीकरणमा गोर्खाली सेनासहित जनताको पनि भूमिका छ। त्यसैले विश्व नगरचेको भूमिकालाई हामीले यसरी लिनुपर्छ। जब नुवाकोट विजय भयो, जस्तो पृथ्वीनारायण शाहको मोर्चामा स्वयं विश्व नगरचे हुनु, विजय भइसकेपछि ब्राह्मणबाट वेद वाचन र जयघोष भयो। गोर्खालीको यो विजयोत्सवमा नगरा बज्यो। नगरा बजाउने काम विश्व नगरचे र बानादार दमाईले गर्नुभएको थियो र उहाँहरूलाई मणिराम गाइनेले सारङ्गीको धुनमा साथ दिनुभएको थियो। त्यसैले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। शिल्पी समुदायहरूको नेपाल एकीकरण क्रममा उहाँहरूको यो योगदानलाई हामीले यसरी चाहिँ बुझ्नुपर्दछ। र नेपालको इतिहासमा गोर्खा सिरान्चोकको युद्ध निकै महत्त्वपूर्ण रहेको छ र यो युद्धमा विश्व नगर्ची सहभागी हुनुहुन्थ्यो र विक्रम सम्वत 1812 साउन 14 गते शनिबार भएको यस युद्धमा गोर्खालीहरूको विजय भएको थियो र गोर्खालीहरूले शत्रु पक्षको विरुद्ध विश्व नगर्चीको धोती टाँगेर लमजुङका सैन्य अधिकारीलाई त्यहाँबाट छिर्न लगाएका थिए। र भाषा वंशावलीमा कसरी लेखिएको छ भने लमजुङया सरदार महिधर समेतलाई विश्या नगर्चीको धोती लगी सरदार बलभञ्जन बाहेक अरू सबैलाई छिराया साके 1677 विक्रम सम्वत 1812 श्रावण 14 का दिन जाँदा शनेश्चर बार घडी 18मा सिरान्चोक जित भयो। सिरान्चोक थामी चौबिसी हटाया पश्चिम थेग्लाया भन्ने परेबाट विश्व नगर्ची विभिन्न महत्त्वपूर्ण युद्ध मोर्चामा खटिएको कुरा यो भाषा वंशावलीको यो डकुमेन्टले पनि पुष्टि गर्छ। त्यसले गर्दा नेपालको एकीकरणमा विश्व नगर्ची एउटा ऐतिहासिक पात्र हुनुहुन्छ, जो पृथ्वीनारायण शाहसँगै नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएका बडा महाराजा पृथ्वीनारायण शाहसँगै जो युद्ध मोर्चामा हुनुहुन्थ्यो। गोर्खा राज्यमा पुनः एकीकरणका क्रममा गोर्खा राज्यमा शाहवंशी शासनका संस्थापक द्रव्य शाहबाट प्रारम्भ भयो। र अब द्रव्य एउटा के छ भन्दा द्रव्य शाहबाट शाहवंशको शासनको प्रारम्भ भए पनि गोर्खाली सेनाको स्थापना जब पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाउनुभयो गोरक्ष गुफामा, गुरु गोरखनाथको दर्शन पाइसकेपछि जो सेना, जो नेपाल पुनः एकीकरण गरेको सेना हो, त्यो द्रव्य शाहको समयको सेना होइन, पृथ्वीनारायण शाहभन्दा अगाडिको सेना होइन। यो इतिहास चाहिँ बुझ्न जरुरी छ। गुरु गोरखनाथको दर्शन पाइसकेपछि काली र गोरखनाथको दर्शन गरेर पृथ्वीनारायण शाहले शिवरात्रिका दिन गठन गरेको सेना हो गोर्खाली सेना। त्यसकारण गोर्खाली सेनाको धुन जय जय काली जय जय गोरख त्यसरी रहेको। इतिहासलाई हेर्दा हामीले इतिहास यसरी बुझ्नुपर्ने हुन्छ, किनभने यो सेनाको इतिहास द्रव्य शाहसँग जोडिँदैन। जस्तो शाहवंशको इतिहास द्रव्य शाहसँग जोडिन्छ, अब द्रव्य शाहदेखि शाहवंशको इतिहास चाहिँ प्रारम्भ हुन्छ, शाहवंशीय राजतन्त्रको इतिहास। तर नेपाली सेनाको र गोर्खाली सेनाको इतिहास, जो नेपाल पुनः एकीकरण गरेको गोर्खाली सेना नेपाली सेनाको इतिहास, त्यो पृथ्वीनारायण शाह पछिको पृथ्वीनारायण शाहले गठन गरेको सेनाबाट प्रारम्भ हुन्छ। त्यसैले इतिहासलाई यसरी हेर्नुपर्छ। र यो गोर्खाली सेनाको पृथ्वीनारायण शाहसँग एउटा अन्तर सम्बन्ध यहाँबाट छ, किनभने यसको संस्थापकै पृथ्वीनारायण शाहको अगुवाईमा यो सेनाको स्थापना भएको। त्यसले इतिहास हेर्दा यसको संस्थापक चाहिँ त्यसो भएको हुनाले द्रव्य शाहहरूलाई यसको ऊ चाहिँ जाँदैन, किन वंशजको रूपमा द्रव्य शाहबाट आउनुभयो पृथ्वीनारायण शाह, तर सेना चाहिँ पृथ्वीनारायण शाहपछि गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि स्थापित भएको छ। तथापि द्रव्य शाहकै पालादेखि होइन, पालादेखि आबाद भएर आएको श्रम र सिपले मुलुकको माटो भिजाउँदै आएका कामी सार्की दमाईहरूले युद्धका लागि अत्यावश्यक हतियार र फौजी पोसाक उनीहरूले नै बनाउँदै आएका थिए र त्यो निरन्तरताकै क्रममा आउनुभएका एउटा पात्र हुनुहुन्थ्यो विश्व नगर्ची। त्यसैले विश्व नगर्चीलाई हेर्दा यसरी पनि हामीले हेर्नुपर्छ। पृथ्वीनारायण शाहको समयदेखि गोर्खालीहरूले बन्दुक जस्ता आधुनिक हतियार प्रयोगमा ल्याउन थाले। यसमा मुसलमानहरूको पनि सहभागिता छ नेपाल एकीकरणमा। मैले त्यो छुट्टै भिडियो बनाउने छु। मैले अहिले यो विश्व नगर्चीको इतिहासमा मात्र केन्द्रित रहेको छु। र पृथ्वीनारायण शाहले पहिलोपटक बनारसबाट बन्दुक खरिद गरेर ल्याउनु भएको थियो र त्यो बेला एउटा बन्दुकको मूल्य 60 रुपियाँ पर्थ्यो। अब त्यति बेलाको 60 रुपियाँ भनेको धेरै हो, पृथ्वीनारायण शाहकालीन समयको 60 रुपियाँ भनेको थोरै रुपियाँ चाहिँ होइन, किनभने यो अब अहिलेको जस्तो त होइन, आजभन्दा तपाईँ भन्नुहोस् न 250-300 वर्ष पूर्वको। अब 60 रुपियाँ भने त धेरै हो। उहाँले एउटा बन्दुकको 60 रुपियाँ न उहाँले चाहिँ किनेर ल्याउनु भयो र उहाँले कालीगढका लागि त्यो बन्दुक मर्मतका लागि मुसलमानहरू ल्याउनु भएको थियो। मुसलमान कालीगढहरू यसरी नेपालको पुनः एकीकरणमा सामेल छन्। यो मुसलमानहरूको सन्दर्भमा म पछि भिडियो बनाउनेछु। र यिनै श्रमिक र शिल्पी समुदायमध्ये पृथ्वीनारायण शाहले याखाजङ विश्वकर्मा कामी, त्यसरी त्यहाँ विश्वनगरजीसँगै अर्का हुनुहुन्छ याखाजङ विश्वकर्मा कामी, जस्तो उहाँले बन्दुकहरू मर्मत गर्ने काम चाहिँ उहाँले गर्नुभयो। उहाँलाई पनि बनारसबाट ल्याउनु भएको थियो होइन। जस्तो यहाँ बनारसबाट बाहुन मात्र ल्याए भन्छन्, जो यहाँका एक थरी यस्तो पढाइया छ नि, जस्तो यो आहुति जस्ताहरू होइन। अब यो तपाईँको के भन्दा नेपाल एकीकरणको क्रममा याखाजङ विश्वकर्मालाई पनि बनारसबाट ल्याइएको इतिहास छ होइन। अब यो विश्वकर्मा पद्मलालले नेपाली दलित आन्दोलनको संक्षिप्त इतिहास 2063 जो जनउत्थान प्रतिष्ठानबाट प्रकाशित भएको त्यसको पृष्ठ 47मा उल्लेख छ यो विषय होइन। त्यसले गर्दा इतिहासलाई हेर्दा एउटा पार्टबाट मात्र हेर्न, हामी कहाँ त के भन्दा पश्चिमाले जे लेखाइदियो त्यही कुरालाई रटान गरियो क्या, त्योभन्दा बाहिर त हेरिएन होइन। याखाजङ विश्वकर्मा कामीलाई पृथ्वीनारायण शाहले बनारसबाट ल्याउनु भयो, त्यो बन्दुक मर्मतका लागि ल्याउनु भयो र याखाजङलाई हतियार चलाउने तालिम दिन ल्याइएको थियो। जस्तो हतियार मात्र किनेर त भएन, चलाउने सिप पनि त चाहियो नि। त्यसकारण याखाजङको पनि, याखाजङ विश्वकर्माको पनि नेपाल एकीकरणमा महत्त्वपूर्ण भूमिका छ होइन। त्यसैले विश्व नगरची मात्रै होइन, नेपाल एकीकरणको क्रममा होइन जो हतियार चलाउन र तालिम दिन गोर्खाली सेनालाई होइन याखाजङ विश्वकर्मा आउनुभयो, हतियार मर्मत र तालिम दिने पात्र पनि त एकीकरणको एउटा महत्त्वपूर्ण पात्र हो नि। त्यसैले याखाजङ विश्वकर्माको इतिहासलाई पनि हामीले महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको कालमा याखाजङलाई साथ सहयोग दिने श्रमिक तथा शिल्पी समुदायका अगुवाहरूमा विश्व नगरची होइन र पृथ्वीनारायण शाहलाई सहयोग गर्नेमा याखाजङ सँगै कालु सार्की, जसवीर कामी र मणिराम गाइनीको योगदान महत्त्वपूर्ण छ होइन। त्यसले नेपालमा शिल्पी समुदायहरूको भूमिकालाई हामीले नेपाल एकीकरणको इतिहाससँग जोडेर यसरी हेर्नुपर्ने हुन्छ। यो विश्वकर्मा पद्मलालले नेपाली दलित आन्दोलनको संक्षिप्त इतिहास 2063 काठमाडौँ जनउत्थान प्रतिष्ठान पृष्ठ 47मा यो कुरा उल्लेख गर्नुभएको छ। र यो इतिहासलाई हामीले बिर्सनु हुँदैन। तिनैमध्ये कालुले सैनिकले लगाउने छालाको टोपी, तोपको दाप, खुँडा खुकुरी, धनुकाँड सुरक्षित राख्ने झोला र बन्दुक बोक्ने पेटी जस्ता छालाका सामग्रीहरू बनाउनुहुन्थ्यो। यस्तै जङ्गल फाँडेर गोल बनाई फलामका खुँडा, खुकुरी, तरवार, कटारी, छुरी, भाला, धनुकाँड जस्ता हतियार बनाउने काम जसवीर कामीले गर्नुहुन्थ्यो। र मणिराम गाइनेले विभिन्न भागमा डुलेर गीत गाउँदै पृथ्वीनारायण शाहका पक्षमा उहाँले सूचना चाहिँ के भन्दा सङ्कलन गर्नुहुन्थ्यो, कहाँ के छ, कस्तो छ होइन, त्यो सबै कुरा उहाँले के भन्दा पृथ्वीनारायण शाहले सूचना दिनुहुन्थ्यो। त्यसकारण यो इतिहासलाई हामीले बिर्सनु चाहिँ हुँदैन। युद्धमा बन्दुक जस्ता आधुनिक हतियारको प्रयोग पृथ्वीनारायण शाहको समयदेखि नै सुरु भएको थियो र आफूमाथि आक्रमण गर्ने विदेशी शत्रु सेनामध्ये कतिपयलाई संहार गरेर र कतिपयलाई भगाएर बन्दुक र तोप हात पार्न पनि गोर्खाली सेनाहरू सफल भएका थिए। यसरी नेपाल एकीकरणको अभियान अगाडि बढेको थियो र विक्रम सम्वत 1819 माघ 10 गते गुगिन खाँको नेतृत्वमा त्यति बेला अब मुस्लिम शासकहरू थिए। अहिलेको भारतमा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले जो भारतमा शासन गरेको इतिहास छ, त्यो समयमा पनि हिमवत खण्डको नेपाललाई, यहाँको धर्म संस्कृतिलाई पृथ्वीनारायण शाहको पुनः एकीकरण मार्फत त्यसलाई साथ दिएर यहाँको संस्कार र संस्कृतिलाई बचाउनका निमित्त त्यसैले विश्व नगरची होइन, कालु सार्की, गोर्खाली सेना लगायत यी पात्रहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले इतिहासमालाई यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र जब विक्रम सम्वत 1819 माघ 10 गते गुगिन खाँको नेतृत्वमा आफू विरुद्धको युद्धमा आएको मुस्लिम फौजलाई हराएर गोर्खाली फौजले 500 नाल बन्दुक र 2वटा तोप कब्जा गर्दा त्यति बेला पृथ्वीनारायण शाह अत्यन्त खुसी भएको इतिहास छ। यो बाबुराम आचार्यले उल्लेख गर्नुभएको छ पृथ्वीनारायण शाहको इतिहास भन्ने पुस्तकमा। र यस्तै विक्रम सम्वत 1824 को भदौ असोजमा किन्लकको नेतृत्वमा भएको आक्रमण परी अङ्ग्रेज सेनालाई गोर्खाली सेनाले लखेट्दा पनि शत्रु सेनाबाट बन्दुकहरू खोसिएका थिए र यी बन्दुक खोसिएका बन्दुकहरू पनि गोर्खाली सेनालाई चलाउन सिकाउने, ती बन्दुकहरू मर्मत गर्ने काम हैन, ती मर्मत गर्ने काम बनारसबाट आउनुभएका हैन, अब जो विषय नगर्ची जस्तै बनारसबाट आउनुभएका विषय नगर्ची जस्तै पृथ्वीनारायण शाहलाई सहयोग गर्ने विषय नगर्ची जस्तै पृथ्वीनारायण शाहलाई सहयोग गर्न बनारसबाट आउनुभएका याखाजङ विश्वकर्माले ती बन्दुकहरू मर्मत गर्ने र त्यसलाई कसरी चलाउने भन्ने तालिम याखाजङ विश्वकर्माले गोर्खाली सेनालाई दिनुभएको इतिहास छ। त्यसले नेपाल एकीकरण, यो भूमिको रक्षा र यो हिमवत खण्डको धर्म संस्कृतिको रक्षा गर्ने विषयमा नेतृत्व पृथ्वीनारायण शाहले गरे पनि हामीले याखाजङ विश्वकर्मा र विश्व नगर्ची जस्ता पात्रहरूको भूमिकालाई पनि बिर्सनु हुँदैन। त्यसैले यहाँ एउटा के छ भन्दा राजा राजा भन्यो, राजाले त नेतृत्व गरेको, त नेतृत्व त जनताको सहभागितामा छ। गोर्खाली सेनाको के भन्दा युद्ध मोर्चा हैन, राजाको नेतृत्व र विश्व नगर्ची याखा विश्वकर्मा जस्ता शिल्पी समुदायका जनतहका व्यक्तित्वहरू र यी सबैको सहयोगबाट नेपाल एकीकरण भएको। त्यसैले यो राजा राजा भनेर मात्रै भन्नु त इतिहाससँग जोडिएका पात्रहरूलाई पनि हामीले के भन्दा अगाडि ल्याउनुपर्छ र इतिहासका नेपाल एकीकरण गर्ने ऐतिहासिक पात्रहरूको हामीले भावी पुस्तालाई जानकारी पनि दिनुपर्छ जसले गर्व गरोस्। त्यसैले नेपाल एकीकरणमा कामी, दमाई, सार्की, मुसलमान सबैको भूमिका छ। यो यहाँ आरएसएसका मान्छेहरू आउँछन् हैन, अनि यहाँ के भन्दा एन्टी मुस्लिम मुभमेन्ट चलाउँछन्। यो इन्डिया होइन नि, यो इन्डिया जस्तो 700 वर्ष मुस्लिमले शासन गरेको र 300 वर्ष ब्रिटिसले शासन गरेको देश होइन हैन। यो क्यालेन्डरमा स्वतन्त्रता दिवस नभएको देश हो। यो कुरा इन्डियनहरूले हेक्का राख्नु पर्छ। उनीहरूले सोचे जस्तो त्यो ब्रिटिसहरूले अब इस्ट इन्डिया कम्पनी मार्फत व्यापारको लागि बनाइदिएको अहिलेको भारतीय सङ्घ जो 555 रजौटाहरूको एउटा सङ्घ हो, त्यस्तो सङ्घ चाहिँ होइन यो नेपाल। नेपाल छुट्टै राज्य हो, यो इतिहासदेखिको राज्य। त्यसकारण यो इतिहासलाई मेट्नका निमित्त नै हो। जस्तो बीपी कोइरालाहरूले नेपाल एकीकरण होइन विस्तार हो भन्छन् नि, नेपाल त त्योभन्दा पहिला पनि छ। पृथ्वीनारायण शाहले त पुनः एकीकरण गरेको, जस्तो लिच्छवीहरूकै समयमा टिस्टादेखि काँगडासम्म नेपालको सिमाना छ। त्यसले इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। यसरी शत्रु सेनाबाट खसेको र पछि नेपालमै बन्दुक जस्ता आधुनिक हतियार बन्न थालेपछि नेपाली सेनालाई आधुनिकीकरण गर्दै गरियो र यसमा नेपाली श्रमिक र शिल्पी समुदायहरूले ठुलो योगदान दिएका छन्। यसमा विषय नगर्ची होइन, याखाजङ विश्वकर्मा कामी हरूको भूमिका महत्त्वपूर्ण छ। त्यसैले हामीले हेर्दा इतिहासलाई एउटै कोणबाट हेर्नु चाहिँ हुँदैन, इतिहासलाई हामीले विभिन्न पार्टबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले अब यो सबै इतिहासलाई मेट्ने काम जब जङ्गबहादुरको कोतपर्व भयो, कोतपर्वपछि अब त्यो के भन्दा मैले योभन्दा अगाडि नै त्यो भिडियो चाहिँ तपाईँको चाहिँ अब बनाइसकेको छु जङ्गबहादुरको विषयमा। अब त्यो खालको त्यसपछि त अब राणाहरू त के भन्दा ब्रिटिसको एउटा दलाली गरेर नेपालमा शासन गर्ने, सुरा सुन्दरीहरू ल्याउने, मोज गर्ने, मस्ती गर्ने, अब उनीहरू त त्यसमा लागे र त्यो राणाको प्रशस्ति गाउनेहरूले यो इतिहास कहिले पनि लेखेन। हामीले यसरी बुझ्नु जरुरी छ। जनरल भीमसेन थापालाई नेपाली सेनालाई आधुनिकीकरण गर्ने र हतियार कारखाना खोल्ने जस जान्छ।
किन भीमसेन थापाले नै नेपालको सेनालाई आधुनिकीकरण गरेको भन्ने इतिहासमा अङ्कित छ। र उनले नेपाल अङ्ग्रेज युद्ध सुरु हुन लाग्दा सैनिकहरूका लागि गोला बारुद तथा हतियार निर्माण गरेर नयाँ कारखाना खोलेका थिए र यिनै हतियार कारखानाहरूमा पनि श्रमिक र शिल्पी समुदायका सदस्यहरूकै सिप र पसिना उनीहरूको चाहिँ उपयोग भयो र यस्ता गोला बारुद र हतियार निर्माण तथा मर्मत गर्ने ठाउँलाई मेगेजिन अड्डा भनिन्थ्यो र यसमा फलामको काम गर्ने कामे र छालाको काम गर्ने सार्कीहरूको भूमिका पनि गोर्खाली सेनालाई सहयोग गर्नका निमित्त अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले हामीले इतिहासलाई हेर्दाखेरि एउटा कोणबाट मात्रै हेर्नु चाहिँ हुँदैन। हामीले इतिहासलाई हेर्दाखेरि विभिन्न पार्टबाट हेर्नुपर्ने हुन्छ र इतिहासमा विषय नगर्ची र अब यस प्रकारका जो पात्रहरू छन्, जो शिल्पी समुदायहरू छन्, याक्खा विश्वकर्मा जस्ता शिल्पी समुदायहरू छन्, उहाँहरूको भूमिका नेपालको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। र इतिहासलाई हामीले बुझ्दा यसरी नै बुझ्नुपर्छ र इतिहासलाई एउटा कोणबाट मात्रै होइन, हामीले इतिहासलाई विभिन्न कोणबाट बुझाउनुपर्छ। र 1884 चैतमा जारी गरिएको एउटा लालमोहर छ। त्यो लालमोहरमा पनि सायद त्यो राजेन्द्र विक्रमको समय हुनसक्छ। त्यो लालमोहरमा पनि राजेन्द्र विक्रमले यो एकीकरणको सम्मान गरेको चाहिँ देखिन्छ। त्यसैले यो अहिले जुन किसिमले नेपालमा इतिहासलाई भ्रष्टीकरण गर्ने यो नयाँ पुस्ता, अब यो भन्दा नयाँ पुस्ता आधुनिक अत्यन्त पढे लेखेको विदेशबाट डिग्री लिएको भनिन्छ, अथवा विदेशबाट डिग्री लिएर मलाई एकजनाले भन्नुहुन्थ्यो अब अर्थशास्त्रमा पिएचडी गर्यो नेपालको अर्थतन्त्र ध्वस्त गर्ने, अब भाषामा पिएचडी गर्यो भाषा ध्वस्त गर्ने, अब कानुनमा पिएचडी गर्यो नेपालको कानुनी इतिहास ध्वस्त गर्ने, यस खालको नेपालको शैक्षिक वातावरण र यस खालका पछिल्लो नेपालको उत्पादन हैन, यो अत्यन्त घातक छ। यो खालका पात्रहरूले यी विषयवस्तुहरूलाई अगाडि चाहिँ ल्याउँदैनन् र उनीहरूले नेपालको गौरवशाली इतिहासलाई मेट्नका निमित्त विभिन्न फिरङ्गीहरूले जे तयार गरिदिए, जस्तो लर्ड मेकाले मोडलले जे तयार गर्यो, उनीहरूले तयार गरेका सामग्रीहरूलाई रेफरेन्स दिएर नेपालको इतिहासलाई तोडमोड गर्ने, नेपालको इतिहासलाई बङ्ग्याउने, नेपाल एकीकरणका योद्धाहरूमाथि लान्छना लगाउने यो खालको प्रचलन मैले अघि नै भने, जस्तो रत्नपारको मुकुन्द भाइले जस्तो पृथ्वीनारायण शाह छैनन् भनिदिने, जस्तो विषयनगर चाहिँ छैनन् भनिदिने, यस्तो खालको घृणित गतिविधि यहाँ हुने गरेको छ। अब यसको रक्षा गर्नुपर्ने अब एकीकरणको लिगेसी बोकेको सेनाले हो, तर यो सेना कहाँ गयो भन्दा यो ठ्याक्कै जङ्गबहादुर राणाको लिगेसीमा रह्यो, जङ्गबहादुर राणाको लिगेसीमा रह्यो र यो अमेरिकनहरूको डिप स्टेट मिसनरीसँग जोडियो। यो सेना जोडिएपछि सेनाभित्र पनि के भन्दा फिरङ्गीहरूले कब्जा गर्यो। जब राज्य सत्ताका मूल अङ्ग भनेको सेना, प्रहरी, अदालत र जेल हो, चाणक्यले पनि त्यही भन्नुभएको छ। र यही कुरालाई पछि चीनमा दोस्रो विश्वयुद्धको समयमा जनवादी क्रान्ति गर्दा माओ सेतुङले त्यो चाणक्यको शब्दलाई सापटी लिनुभयो। उहाँले अट्याक टु the headquarter, हेडक्वार्टरमा bomb वर्षाउ भनेर एउटा स्लोगान माओले दिनुभयो। त्यो चाणक्यकै थ्योरी थियो। र अब यहाँ फिरङ्गीहरूले के गरे भन्दा सेना, प्रहरी, अदालत, जेल नै कब्जा गरे। जस्तो यो अब अहिले त जब पछिल्लो चरणमा जनवरी 20 मा डोनाल्ड ट्रम्पले शपथ खाइसकेपछि उनले विगतको डिप स्टेट मिसनरीले चलायमान गराएका संरचनामाथि जब उनले आफ्नै अन्तर्विरोधका बीच, अन्तर्विरोधका कारण अनुदानहरू रोक्ने र त्यसमाथि डन्डा चलाए। त्यसपछि यहाँ सबै कुरा सार्वजनिक भयो। जस्तो अब हिमालले कस्ता पुस्तकहरू प्रकाशित गर्दो रहेछ, अब त बुझ्यो जर्ज सोरोसको लगानी भएको प्रकाशन संस्था र मिडियाले कस्ता समाचार र कस्ता पुस्तकहरू प्रकाशन गर्छ, जस्तो कस्ता पुस्तकहरूले मदन पुरस्कार दिइन्छ होइन। अब जहाँ लगानी नै तपाईँको नर्वेको क्रिस्चियन फन्ड र अब अमेरिकन डिप स्टेट हतियार माफिया जर्ज सोरोसको लगानी छ भने त्यो पब्लिकेसनले कस्तो दिन्छ सन्देश, जस्तो कान्तिपुर जस्ता मिडियाले कस्तो सन्देश दिन्छ र त्यहाँबाट उत्पादन भएर विभिन्न मिडियामा क्रियाशील रहेका अतिवादी होइन, अतिवादी विदेशीको दानापानीमा पालिएका निम्न कोटिका दलालहरूले होइन दिने विचार, उनीहरूले लेखेका पुस्तकहरू कस्तो किसिमको हुन्छ, नेपाल एकीकरणका विरुद्ध हुन्छ। किनभने जसको दाना खायो उनीहरूले त उसैको कुरा लेख्ने हो, जसको दाना पानी खायो उसको रगतमा त के भन्दा त्यही दाना पानी छ, त्यही कुरा लेख्ने हो। त्यसले हामीले इतिहासलाई बुझ्दा इतिहासलाई यस किसिमबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो भिडियो मैले गोर्खाका तत्कालीन राजा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल पुनर्एकीकरण गर्ने क्रममा उहाँलाई बौद्धिक सल्लाह मात्रै होइन, उहाँसँगै नुवाकोटको युद्ध मोर्चामा खटिनुभएका विसे नगर्ची होइन, विसे नगर्चीको इतिहास मैले आज यो भिडियो मार्फत सार्वजनिक गरेँ। र नयाँ पुस्ताले, अब भोलिका नयाँ पुस्ताले विसे नगर्चीलाई बुझ्दा यसरी बुझ्नुपर्ने हुन्छ र इतिहासलाई हामीले बुझ्दा यो कोणबाट बुझ्नुपर्ने हुन्छ। त्यसैले देश त्यसै निर्माण भएको होइन। नेपालको इतिहासमा स्वतन्त्रता, नेपालको स्वतन्त्रता दिवस नेपालको क्यालेन्डरमा जो छैन त्यो त्यसै नेपालको क्यालेन्डरमा नरहेको होइन। त्यसैले इतिहासलाई बुझ्दा प्रायोजित फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार र फन्डिङ लेखकहरूले लेखेको गोएबल्स इतिहास होइन। इतिहास संशोधन हुँदैन, इतिहास कथ्यमा तथ्य, इतिहास कथ्यमा हुँदैन, तथ्यमा हुन्छ। इतिहास उपन्यास र कथा जस्तो होइन, अनि इतिहास जे हो त्यही हुन्छ। र विसे नगर्चीको यो इतिहास, विसे नगर्ची दमाईको यो इतिहास सहित नेपालका शिल्पी समुदायहरूले नेपाल एकीकरणमा निभाएको भूमिकालाई एउटा गर्वका साथ ग्रहण गर्न जरुरी छ र यो कुरा बुझ्न जरुरी छ। धन्यवाद।